कुरा सम्झिनुहुन्न होला, तर आज भगवानको कृपा होला, हामीले पनि त्यो भगवानको नामलाई जप्न पाएका छौँ। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि ढिला गर्नु हुँदैन, भगवानको नाम
बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो, यता
यहाँ गिजिङ गिजिङ भयो, बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ।
र चाहेर पनि हामीले हामीलाई
टिका लगाइदिइहालौँ, टिका लगाइदिइहालौँ। बढ्दैछौँ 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 बढ्दैछौँ
सक्दिनँ, मेरो
बढ्दै चलो, बढ्दै चलो।
बढ्दैछौँ बढ्दैछौँ
तपाईँ यता सर्दिनुहोस्, तपाईँ बस्नुहोस्,
म त भक्तवत्सल छु भनेर भगवानले सोच्नुभयो।
बढ्दैछौँ बढ्दैछौँ। बाजे पर्सा छुवाइदिनुहोस् ल।
अन्तिममा दुवै दम्पतिले
बढ्दै गर्नुहोस्। बाजे टिका लगाइदिनुहोस्।
बढ्दैछौँ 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 बढ्दैछौँ
बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्। भक्तजनहरूकोमा प्याकेटमा दुध चल्ने खोलेर रेडी, प्रसाद भेटी पैसा सब रेडी।
हामी
तपाईँ अलिक छिटो गरिदिनुहोस् न, यहाँबाट यहाँ
बढ्दैछौँ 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 बढ्दैछौँ।
किन हामीलाई संसारमा जन्म लिनु नपरोस् भनेर दुवै दम्पतिले वरदान माग्नुभयो।
सन्जो यहाँबाट क्लिन गर न, यहाँबाट क्लिन, उता यहाँबाट। बढ्दैछौँ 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 बढ्दैछौँ।
वरदान मागेपछि भगवानले भन्नुहुन्छ,
जय भोले जय भोले भोले बढौँ भोले बढौँ भोले बढौँ भोले यता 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 बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ
जसले भक्तिपूर्वक श्रद्धापूर्वक आज मेरो भजन गर्यो अब तिमीले कहिले पनि संसारमा आएर यो
यहाँबाट चढाउनु।
बढ्दैछौँ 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 बढ्दैछौँ
दुःखलाई भोग्नु पर्दैन। दुःख हुँदै हुँदै तिमीहरूले तिम्रो गन्तव्यमा भएर बस्न पाउनेछौ भनेर यसरी वरदान
बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो। भक्तजनहरूकोमा प्याकेटमा दुध जाने खोलेर रेडी, प्रसाद भेटी पैसा
बढ्दैछौँ बढ्दैछौँ। यहाँ टिका लगाइदिनु।
नमः शिवाय यो नाम
सब रेडी। बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्, जल चढाउँदै बढ्दै गर्नुहोस्।
बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ।
जप गरेको
अझै यता
कुनै प्रकारको भुल भयो भने हामी क्षमा चाहन्छौँ।
ओम नमः शिवाय भन्दा ज्ञानी
बढ्दैछौँ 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 बढ्दैछौँ
बढ्नुहोस्,
बलवानका साथमा रावण भगवानको
बढ्दैछौँ बढ्दैछौँ। नानी
बाजे टिका लाउनुहोस्।
दिव्य धर्मको प्राप्ति
बढ्दै गर्नुहोस्, बढ्दै गर्नुहोस्।
बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ।
हामीले अत्यन्त भक्तिका लागेर श्रद्धाका लागेर भगवानको
भक्तजनहरूकोमा प्याकेटमा दुध खोलेर रेडी, प्रसाद भेटी पैसा सब रेडी। बाजे यो प्रसाद पूजा गर्दै भयो, लु चढाउँ चढाउँ चढाउँ।
अहिले त नदेखिएला, कुनै दुःख परेको बेलामा, कुनै कष्ट परेको बेलामा, कुनै न कुनै रूपमा आएर हाम्रो त्यो दुःख कष्टलाई नष्ट पारिदिनुहुन्छ।
बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो। तपाईँ अलिक यता आउनुपर्छ, अलिकति यता, यहाँ चारजना अटाउनुपर्छ यही लाइनमा।
र हामीले पनि ओम नमः शिवाय जपेर चढौँ भगवानको कृपाले ल्याएको सामग्री हवन गरेर अनि मात्र हजुरहरू आफ्नो गन्तव्य स्थलमा जानुहोला।
भक्तजनहरूकोमा प्याकेटमा दुध छ खोलेर रेडी।
भगवानको कृपा हामीलाई रहनेछ। भक्तवत्सल भगवानको, साम्ब सदाशिव देवको, श्री महाकाल बाबाको। यस्तो रहेको छ हेर्नुहोस्।
बढ्दैछौँ बढ्दैछौँ
ओम नमः शिवाय नाम गरेको मन्त्रको महिमा के रहेको छ, ओम नमः शिवाय कसले जप्नु भएको थियो र के फल प्राप्ति गर्नुभएको थियो भन्ने कुरा हामीले सुनिसकेका छौँ।
बढ्दैछौँ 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 बढ्दैछौँ
अब महामृत्युञ्जय मन्त्र छ हेर्नुहोस्। ओम त्र्यम्बकं यजामहे आदि गरेका महामन्त्र महामृत्युञ्जयका मन्त्र छन्।
खोलेर रेडी,
बढ्दैछौँ
वज्रबाहुको
प्रसाद भेटी पैसा सब रेडी।
बढ्दैछौँ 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 बढ्दैछौँ।
एकजना सुमति नाम गरिने अत्यन्त सुन्दरी पत्नी, सम्पूर्ण राजपाट राजा,
अलिकति यहाँ आउनुहोस् तपाईँ, अलिकति यहाँ आउनुहोस्।
दुध नकुल्चौँ।
र त्यस्तै
बढ्दैछौँ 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 बढ्दैछौँ।
र पत्नी पनि थिइन्। र हेर्नुहोस्, हामीलाई संसारमा तीनवटा तृष्णाले सताउँछ।
भोलि यता सर्दै गर्नुहोस्, सर्दै गर्नुहोस्। बढ्दैछौँ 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 बढ्दैछौँ।
कसैलाई वितृष्णा हुन्छ, कसैलाई लोतृष्णा
सर्दै गर्नुहोस् भोलि, सर्दै गर्नुहोस्।
वाइपरले सर्टै तानिहाल त त्यो
हुन्छ र कसैलाई वितृष्णा हुन्छ।
बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ
हेर्नुहोस्, सम्पत्तिको माया हुन्छ,
उयो
बढ्दैछौँ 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 बढ्दैछौँ
आफ्ना छोराछोरीको माया हुन्छ र संसारको पनि माया हुन्छ।
बढ्नुहोस् तपाईँ अलिकति, अलिक बढ्नुहोस्, बढ्नुहोस् तपाईँ
बढ्दैछौँ। भोलि बसेर नगरिदिनुहोस्, बसेर
यति तीनटा तृष्णाले,
उता बसेर पूजा हुँदैन
नगरिदिनुहोस्,
यति तीनटा कुराले हामीलाई
आजको दिनमा, क्षमा चाहन्छु।
बसेर नगर्नु, लाइन अड्किन्छ, बसेर नगरिदिनुहोस्,
सताउँछ।
यहाँ पनि अलिक उता सर्नुहोस् त,
अब यी वज्रबाहु नाम गरेका राजा, उनकी श्रीमती जेठी श्रीमती सुमति, एकपटक यी
बसेर नगरिदिनुहोस्, लाइन अड्किन्छ। बढ्दैछौँ बढ्दैछौँ बढ्दैछौँ
उता उता गर्नुहोस्।
सुमति गर्भवती भइन्। अब हेर्नुहोस्, यी मात्र गर्भवती भइन् अनि सम्पूर्ण प्रकारका उनका जो जति पनि सौताहरू थिए अब सौतेली
बढ्दैछौँ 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 बढ्दैछौँ। आउनुहोस् तपाईँ, बढ्नुहोस् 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 बढ्नुहोस्।
भक्तजनहरूकोमा प्याकेटमा दुध खोलेर
डाहा
बढ्यो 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 बढ्यो।
रेडी, प्रसाद भेटी पैसा।
राजाले त अब यी
बसेर
अरे तपाईँको
सुमतिलाई
नगरिदिनुहोस्, बसेर नगरिदिनुहोस्।
भएन आपका नहीं हुआ अभी तक।
सुमतिलाई लगेर राख्न लाग्नुभयो।
बिस्तारै आउनुहोस्, पूजा गरेपछि बिस्तारै आउनुहोस्।
वनमा सुमति अत्यन्त दुःख कष्ट सहँदै सहँदै बस्न लाग्नुभयो।
बढौँ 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 बढौँ,
तर जुन सुमतिको पुत्र थिए ती सुमतिको पुत्र अत्यन्त धेरै घाउका कारणले गर्दा उनीका स्वर्गलोक जान लागे, उनको मृत्यु भयो।
बढ्दै चलो, बढ्दै चलो, बढ्दै चलो। भयो बाजे, भयो भयो, बढौँ बढौँ बढौँ
अत्यन्त धेरै कातर भावबाट भगवान शङ्करको प्रार्थना ती सुमतिले गर्न लागिन्, हे प्रभु वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं।
बढौँ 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 बढौँ।
हे देवदेव, हजुरलाई मेरो नमस्कार छ। हे शङ्कर प्रभु, तपाईँ सर्वव्यापक हुनुहुन्छ, तपाईँ जो भएर बस्नुहुन्छ, क्लेशलाई पनि हटाउनुहुन्छ, दुःखलाई पनि हटाउनुहुन्छ।
यहाँ के भयो फेरि? गुजुल्टो भयो। यहाँ के भयो? गुजुल्टो भयो। बढ्दैछौँ बढ्दैछौँ। ल ल ल ल ल ल ल ल। बढौँ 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 बढौँ
म आज हजुरकै शरणमा आएको छु। अब मेरो पनि हजुरले दुःखलाई तिनै सुमतिका ठ्याक्क शरणमा आउन लाग्नुभयो र सोध्नुभयो, देवी के कष्ट छ मलाई भन, के दुःख आइपर्यो आज मलाई भन त।
बढौँ बढौँ बढौँ। के भयो?
यति भन्ने बित्तिकै ती देवीले भनिन्, प्रभु हेर्नुहोस् न, बल्ल बल्ल एउटा सन्तान भएको थियो, अत्यन्त दुःख छ, घाउ खटिरा शरीरभरि छ, सन्तान त्यो बेलामा हामीलाई छोडेर स्वर्गलोक गयो महाराज, अत्यन्त दुःखी छु भनेर भगवान शङ्करलाई आफ्नो दुःख कष्ट सम्पूर्ण पीडाको बारेमा बताउनु भयो। सुमतिले बताइदिइसके पछाडि भगवान शङ्करले भन्नुभयो, हो देवी, अब के गर्ने हेर, यो संसारको नियम नै यस्तो भएको छ, जो संसारमा आउँछ उसले एक दिन त संसार छोड्नै पर्छ देवी, अब दुःख कष्ट नमान हेर, उसको भाग्यमा त्यही लेखेको रहेछ, जुन कुरा भाग्यमा लेखेको छ त्योभन्दा बढी कहिल्यै पनि पाइँदैन र खोज्नु पनि हुँदैन देवी। भाग्यले जे कुरा दिन्छ नि हो त्यो कुरा प्रयास नगरिकन पाइन्छ, तर जुन कुरा भाग्यले लुटेको छ, भाग्यले लुटेको कुरामा जति प्रयास गरे तापनि संसार फर्काए पनि त्यो कुरा प्राप्ति हुन सक्दैन। त्यस कारणले देवी चिन्ता नगर, अब यस्तै रहेछ, मनलाई बुझाउ हेर, मनलाई तिमी सन्तोष पार्न सक, चिन्ता नगर भनेर सुरुमा शङ्करले सम्झाउनु। मेरा सम्पूर्ण प्रकारका सम्बन्धीहरूको मायाले गर्दा म त अत्यन्त संसारमा डुबेर मोहित भएकी छु प्रभु। अब छोरो त मलाई चाहिन्छ। अब हजुर भस्म लगाइदिनु भयो सुमतिलाई। सुमतिलाई जब भस्म लगाइदिनु भएको थियो नि, भस्म लगाउने बित्तिकै अब त सुमतिका सम्पूर्ण प्रकारका दुःख नाश भएर गए, शरीरमा भएका सम्पूर्ण घाउ खटिरा रोगहरू नष्ट भएर गए। छेउमा गएर सुमतिका पुत्रका शिरमा पनि भस्म लगाइदिनु भएको थियो। भस्म लगाउने बित्तिकै त्यो पुत्र पनि जुरुक्क उठ्न लाग्यो। आज यो कृपा मलाई हजुरले गर्नुभयो, म त अत्यन्त प्रसन्न भएँ प्रभु। अब हजुरले मेरो पुत्रलाई स्पर्शन गरेर भस्म लगाइदिएर जगाइदिनु भएको छ। अब हजुरप्रति म सधैँ ऋणी हुनेछु प्रभु। अब हजुर आज यहाँ आएर मेरा पुत्रलाई भस्म लगाइदिएका कारणले गर्दा मेरो पुत्र जीवित भयो। म के दिन सक्छु र हजुरलाई? म केही पनि दिन सक्दिनँ, तर सदा सर्वदा हजुरको आशीर्वाद, हजुरको यो र नमस्कार गरेर सुमतिले शिव योगीको जुन शरण थियो त्यो शरणलाई पनि ग्रहण गरिन् र शिव योगीले, भगवान शिव शङ्करले जीवित भएको सुमतिको पुत्रको नाम भद्रायु राखिदिनु भयो र शङ्कर भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भक्तवत्सल भगवानको, शिवशङ्कर भगवानको। अब सुमति र भद्रायु दुवैजना महामन्त्र महामृत्युञ्जय मन्त्रको जप गर्न लाग्नुभयो। ओम त्र्यम्बकं यजामहे। त्यो पुत्रको बारेमा नित्य निरन्तर सोचेर राजपाट कर्म पनि गर्न छोड्नु भएको थियो र यतापट्टि रानीले के गर्नुभयो त भन्दा आफ्नो पुत्रलाई जीवित पारेर हेर्नुहोस् आफ्ना घरमा जब लग्नुभयो, राजा त अत्यन्त छक्क पर्नुभयो। रानी आज के भयो यस्तो? तिमी पनि सम्पूर्ण घाउ
ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे।
पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिण पदे पदे।
अर्घ दिनुहोस्।
अलिकति अर्घ चढाइदिनु त।
ॐ जातो दैत्यवरथाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय। शङ्करको अभिषेक अनि महामृत्युञ्जय मन्त्रको जपको प्रभाव महिमा हामीले यहाँभन्दा अघिल्ला सत्रमा रहेर श्रवण गरिसकेका छौँ। अब हामी भगवान शङ्करको पूजन गर्दाखेरि भगवानलाई प्रसन्न पार्नका निमित्त र भगवान शङ्करको पूजामा विशेष गरेर मुख्य कुराहरू के रहेका छन्, यो कुरालाई लिएर बाँदरमा पनि शिव हुनुहुन्छ र मनुष्यमा पनि त्यही शिव हुनुहुन्छ। तर हामीले चिन्दैनौँ, किनभने हामीलाई मायाले समातेको छ। मायाले के गर्छ भन्दा म नै ठुलो हुँ भन्छ, अर्को सबै मभन्दा साना हुन्, मभन्दा जान्ने छैनन्, जान्ने केवल म मात्रै हुँ भनेर अहङ्कार दिने काम चाहिँ मायाले गर्छ। त्यस कारणले गर्दा हामीले ती सम्पूर्ण तत्त्वलाई अनुभव गर्न सकेका छैनौँ, हामी सम्पूर्णले त्यो तत्त्वलाई अनुभूति गर्न सकेका छैनौँ, हामी रुमल्लिएका छौँ संसारमा। र भगवानको पूजन यजन गर्नुपर्छ भन्ने यी पावन कुरा सदन आज हामीले यहाँ राख्यौँ। अब हाम्रो 12 पनि बजिसकेको छ, मध्याह्नको आरतीको हाम्रो समय भएको छ। मध्याह्नको आरतीको समय भएको हुँदा हाम्रा सम्पूर्ण आयोजक कमिटीका सम्पूर्ण सदस्य जहाँ कहीँ भए तापनि र हाम्रा गुरुदेवहरू जहाँ कहीँ भए तापनि हाम्रो मध्याह्नको समयको आरती भएको हुँदा अब हामी आरतीतर्फ प्रवेश गर्नेछौँ र आरती पछाडि हामी रुद्राक्षको महिमा अनि रुद्राक्षको उत्पत्ति कसरी भयो, कति मुखे रुद्राक्ष कस्ता रोग आदि गरेका दुःख आदि परेका बेला गर्नुपर्छ आदि आदि कथा लिएर आउनेछौँ। र आउनुहोस्, अब हामी सबै जो जहाँ छौँ प्रवेश गर्नेछौँ। र अहिले हामी हाम्रा बाणीलाई यहीँ विश्राम गर्नेछौँ। हाम्रो आरती पछाडि यी सम्पूर्ण कुरा अगाडि बढ्ने जानकारी गराउँदै अहिलेलाई भने हाम्रा बाणीलाई यहीँ विश्राम। भक्तवत्सल भगवानको, श्री महाकाल बाबाको।
ठिकै ठिकै, अब आइएगा। बढौँ बढौँ। टोपी टिप्नुहोस् तपाईँको। आप बढ़ते चलो, इधर इधर इधर, बढ़ते चलो बढ़ते चलो बढ़ते चलो बढ़ते चलो बढ़ते चलो बढ़ते चलो बढ़ते चलो। एक बार बोलो जोर से महाकाल बाबा के जय। बढ़ो, बढ़ते चलो बढ़ते चलो, बैठ के नहीं बाबा, क्षमा तेरी का भोलेनाथ, जल्दी जल्दी माथि जल चढाउँदै निस्किनुपर्छ। बढ़ते चलो बढ़ते चलो बढ़ते चलो। अरे बडा आगे आगे तपाईँ, अरे तपाईँ यता आउनुहोस्, अलि तान्नु तान्नु, तपाईँ पनि यता तान्नु, तपाईँ त्यहाँबाट बस्नु, तपाईँ बस्नु बस्नुहोस् बस्नुहोस्, सर्दै जानु, चढाउँदै जानु, चढ्दै जानु, जल्दी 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 जल्दी।
पार्थिवगुं रजः पितुरप्रायिधामभिः दिवः सदागुंसि प्रियति आत्रेखं वर्तते तमः चन्द्रादित्यौ च धरणी विद्युदग्निथैव च त्वमेव सर्वज्योतिषि तेन मे धारयाम्यहम्। ॐ जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। दीनन की लाज रखो शंभु सुतवारी, दीनन की लाज रखो शम्भु सुतवारी, कामना को पूरा करो जय बलिहारी, कामना को पूरा करो जय बलिहारी। जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश देवा, माता जकी पार्वती पिता महादेवा, माता जकी पार्वती पिता महादेवा। ओम जय शिव ओमकार भज शिव ओमकारा, ब्रह्मा विष्णु सदा शिव भोलेनाथ महादेव अर्धाङ्गी धारा। ओम हर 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 महादेव। एकानन चतुरानन पञ्चानन राजै शिव पञ्चानन राजै। हंसासन गरुडासन हंसासन गरुडासन वृषवाहन साजे। ओम हर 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 महादेव। दो भुज चार चतुर्भुज दश भुज अति सोहे शिव दश भुज अति सोहे। तीनों रूप निरखता शंकर जी को रूप निरखता त्रिभुवन जन मोहे। ओम हर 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 महादेव। अक्षमाला वनमाला मुंडमाला धारी हो भोले मुंडमाला धारी। चंदन मृग मद चंद केसन मृग मद गंध भोले शुभकारी। ओम हर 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 महादेव। श्वेतांबर पीतांबर बागांबर अंगे हो भोले बागांबर अंगे। सनकादिक गरुडादिक सनकादिक गरुडादिक भूतादिक संगे। ओम हर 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 महादेव। कर माते सुखमण्डलु चक्र त्रिशूल धरता भोले चक्र त्रिशूल धरता। जग करता दुख हरता सुख करता दुख हरता जग पालन करता। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव जानत अविवेका शिव जानत अविवेका। प्रणवाक्षर के माते प्रणवाक्षर के माते यह तीनों एका। ओम हर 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 महादेव। काशी में विश्वनाथ विराजत नंदो ब्रह्मचारी हो शिवानंदो ब्रह्मचारी। नेता उठ भोग लगावत शिव जी को दर्शन पावत महिमा अति भारी। ओम हर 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 महादेव।
विशेष गरी आज महाशिवरात्रिको दिन दार्जिलिङ महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट म किशोर गजमेरे, हाम्रो रामदिल भाइ कालीकोठी हुनुहुन्छ, यहाँ नरेन छेत्री, हामी तिनजना सदस्यहरू यहाँ उपस्थित भएको छौँ। र आज हिमाली च्यानलका जति दर्शकवृन्दहरूले आज यो च्यानलको मार्फतबाट आजको प्रसारण हेरिरहनु भएको छ, उहाँहरू सबैलाई महाशिवरात्रिको हामी शुभकामना टक्राउँदछौँ। र विशेष गरी के थियो भने हाम्रो यो महाशिवरात्रिको जो आज कार्यक्रम भइरहेको छ, यो कार्यक्रम विगत हामीले 2002 देखि नै हामीले सुरु गर्दै आएको हो। प्रथम त त्यति बेला त एकदम एउटा सानो रूपमा चाहिँ त्यो पूजा भएको थियो, केही साथी व्यक्तिहरू मिलेर मात्रै गरेको थियो। तर आजको दिनमा गएर भक्तहरूको सङ्ख्या अथवा मान्छेहरूको महाकाल बाबाप्रति एउटा आस्थाको जागरण भएकोले गर्दाखेरि यसले व्यापक रूप लिएर आज अगाडि बढिरहेको छ। र तपाईँहरूले देखिरहनु भएको छ कि हजारौँको सङ्ख्यामा यहाँ भक्तजनहरू आइरहेको छन् र अन्त उहाँहरूले दर्शन गरिरहनु भएको छ। अन्त मन्दिर चाहिँ हामीले मन्दिर मात्रै, भित्र मन्दिर मात्रै होइन, वरिपरिका 11 ज्योतिर्लिङ्गका स्वरूपहरू जतिवटा मन्दिर हामीले स्थापना गरेको छौँ 2022मा होला होइन, 2022मा हामीले जो स्थापना गरेको थियौँ 2022मै हो है, त्यो स्थापना गरेको मन्दिरलाई पनि सुजल एकदम हामीले सजावट गरेको छौँ। यो सजावट गर्ने व्यक्तिहरू जतिजना कारिगरहरू यहाँ मात्रबाट होइन बाहिरबाट पनि आउनु भएको छ, धेरै सिलगढीबाट जलपाइगुडीबाट पनि आउनु भएको छ है। अन्त उहाँहरूले गर्नुहुँदैछ। अन्त एकदमै राम्रो बत्तीहरूको पनि हामीले रात्रिको समयमा अझै राम्रो हुन्छ र बत्तीको रूपमा पनि यसको पनि हामीले व्यापक रूपमा चौरस्तादेखि नै यसलाई सजावट गर्दै आएको छौँ र मन्दिर पनि रात्रिको समयमा एकदम उज्यालो भएर जान्छ। साथसाथै यहाँनिर भण्डाराको एउटा बहुत ठुलो व्यवस्था भएको छ। यसमा विभिन्न प्रकारको पकवानहरू प्रसादहरू चाहिँ यहाँ वितरण भइरहेको छ। त्यसमा चाहिँ यो प्रसाद पनि पकाउने जतिजना कारिगरहरू हाम्रो दार्जिलिङको मात्रै नभएर चाहिँ हामीले सिलगढी अनि जलपाइगुडीबाट नै यहाँ हाम्रो कुकहरू भनौँ अघि उहाँ मास्टरहरूलाई हामीले ल्याएर चाहिँ विभिन्न प्रकारको पकवानहरू हामीले बनाएको छौँ र यो पकवानहरू जो स्वादिष्ट जुन चाहिँ प्रसाद भोजनहरू जो छ हाम्रो यहाँ भक्तजनहरूले महाकाल बाबाको दर्शन पश्चात चाहिँ आएर चाहिँ प्रसादहरू ग्रहण गरिरहनु भएको छ। त्यस पश्चात हाम्रो के छ भने अब यहाँ भजनको कार्यक्रमहरू पनि हुन्छ। दार्जिलिङको ख्यातिप्राप्त जतिजना कलाकारहरू आउनुहुन्छ नृत्यमा गीतमा है, त्यतिमा साथै अब त्यस्तो कलाकार उहाँहरू आएर उहाँहरूलाई हामीले अलरेडी एउटा निम्तो पनि पठाइसकेको छौँ र आज आउनुहुन्छ बेलुकाको समयमा। साथसाथै हामीले दार्जिलिङका ख्यातिप्राप्त कतिजना हाम्रो हरेक केही क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा विशेष योगदान दिने व्यक्तिहरू भनौँ उहाँहरूलाई हामीले सम्बर्धना दिने कार्यक्रम पनि राखेको छौँ। यस्तो प्रकारले चाहिँ हाम्रो मन्दिरभित्र पनि पूजाहरू भइरहेको छ, हवन कार्य भइरहेको छ। अघि अन्तमा गएर चाहिँ राति 12 बजी चाहिँ रुद्र अभिषेकको ठुलो महारुद्र अभिषेकको कार्यक्रम हुन्छ मन्दिरमा अनि वरिपरि यहाँ हुन्छ। र त्यो गरिसकेपछि अन्तमा गरिसकेपछि बाबाको जुन चाहिँ छ अभिषेकको ठुलो कार्यक्रम सकेपछि अन्तमा गएर रात्रि 2 साढे 2 चाहिँ आरती पश्चात चाहिँ हाम्रो महाशिवरात्रिको कार्य सम्पन्न हुन्छ। अरू भविष्यमा जति अब यो कार्यक्रम हुँदै जाला है, अझै यसलाई बढेर जाओस्। हाम्रो एउटा नै के छ भने महाकाल बाबाप्रति मान्छे हाम्रो दार्जिलिङवासीहरूको चाहिँ एउटा आस्था जागरण भएर जाओस्, अझै बाबालाई अझै पुज्ने मान्छेहरू अझै निस्केर जाओस्, उहाँहरू अझै त्यसमा व्यापक रूपमा बढोत्तरी होस्, ताकि सबैले बाबाबाट आशीर्वाद पाएर दार्जिलिङमा सुख अनि शान्ति अनि समृद्धि छाओस् भनेर हामी शुभकामना दिँदै आजको यो हाम्रो भनाइ गर्नुपर्ने यतिमै हामी समाप्त गर्दछौँ।
जय भोले, जय महाकाल,
धन्यवाद। जय भोले महाकाल बाबा की जय।
जय
कोही पनि हुँदैन। त्यस कारणले गर्दा सम्पूर्ण कुरा म बताउँछु, सुनाउनु भएर ब्रह्माजीले एकछिन आँखा चिम्लिनु भयो, चिन्तन गरिदिनु भयो, भगवानको प्रेरणा भयो र ब्रह्माजीले भन्नुहुन्छ, ऋषि हो, अब सबैजना एउटा म मनोमय चक्र छोडिदिनेछु, त्यो मनोमय चक्रको पछाडि पछाडि जानु, जहाँ जाँदाखेरि यो चक्र भासिनेछ हो त्यही ठाउँमा तपस्या गर्नु, ध्यान गर्नु, 1000 वर्षको यज्ञ त्यहीँ गर्नु, सदेश तपस शुभ। अब त त्यसले यस्तो ठाउँ प्राप्ति गर्यो कि एउटा जल पनि त्यहाँबाट उत्पन्न गरायो, चक्र तीर्थ पनि भयो र त्यही स्थल ऋषिले तपस्या गर्नका निमित्त अत्यन्त शुभ मान्नुभयो, अत्यन्त राम्रो मान्नुभयो र त्यही ठाउँमा शौनक आदि गरिएका सम्पूर्ण ऋषि बस्न लाग्नुभयो। सम्पूर्ण ऋषि बसिसकेर अब त स्वाहा गर्नुहुन्छ, कहिलेकाहीँ भगवानको पूजन गर्नुहुन्छ। भगवानको पूजन गर्दै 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 जाने क्रममा अब त उहाँहरूको मनमा यस्तो प्रकारको भाव आइदियो, हो भगवानको पूजन गरिन्छ, यजन गरिन्छ, भगवानको पूजन यजन गर्ने क्रममा सकिहाल्छ, तर कुनै समय भगवानको कथालाई सुनाइदिनेवाला सुन्दर व्यक्ति आए पनि भगवानको कथा सुन्न हुन्थ्यो भन्ने एक प्रकारको भाव ऋषिका मनमा झल्कियो र झल्किँदै थियो। र सुतजी पनि यही सम्पूर्ण प्रकारका ऋषिहरू, शौनक आदि ऋषिहरू पनि यही पवित्र भावना लिएर ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गएर पितामहलाई भन्नुहुन्छ, ब्रह्माजी 1000 वर्षको यज्ञ गर्न हामी लाग्दैछौँ, तर कहाँ गर्ने होला भनेर कथाको वर्णन गर्नुहुन्छ।
जय भोले, जय महाकाल। र विशेष आज महाकाल मन्दिरमा जुन चाहिँ आज शिवरात्रि पर्व भइरहेको छ है, र यसको महाकाल शिवरात्रि पूजा कमिटीको तर्फबाट सम्पूर्ण भक्तजनलाई हामी शुभकामना टक्राउँदछौँ।
एकपटक सज्जन शौनक आदि गरिएका 88,000 ऋषि महर्षिले विचार गर्नुभएछ, द्वापर युगको अन्त्य हुँदैछ, सत्य त्रेता द्वापरमा परै नाम गरेका चारवटा युग छन्, अब आउनेवाला युग त कलियुग हो।
र विशेष तपाईँहरू समक्ष हामी यो एउटा आजकै दिन शिवरात्रि 2025 को शिवरात्रिको दिन एउटा हामीले यो जुन चाहिँ
कलियुगका मनुष्य कस्ता हुन्छन् त भनेर यसो विचार गर्नुभएछ। सबै काल देख्नुहुन्थ्यो, भूतकाल भविष्यकाल वर्तमानकाल सबै काल जान्नुहुन्थ्यो, सबै समय जान्नुहुन्थ्यो। त्यस्ता समय जान्ने भएका त्रिकाल शौनकले हेर्नुभएछ।
उयो राखेका छौँ, तपाईँको यो त्रिशूल यहाँ स्थापित भएको छ, तपाईँहरूले देख्नुहुँदैछ है।
यसो हेर्दा कलियुग त अत्यन्त भयङ्कर देख्नुहुन्छ, मनुष्यमा कुनै प्रकारको भगवानमा श्रद्धा पनि छैन, अनि सम्पूर्ण
र यो त्रिशूल चाहिँ
हाम्रा पिता पुर्खाले है आजभन्दा 100 वर्ष अगाडि हाम्रा पिता पुर्खाले यो त्रिशूल यहाँ महाकाल मन्दिरमा स्थापना गर्नुभएको थियो र यो त्रिशूल पहिला यहाँ भित्रपट्टि थियो र यसै पर्वको शुभ मुहुर्तमा हामीले कमिटीद्वारा दार्जिलिङ महाकाल शिवरात्रि पूजा कमिटी एवं वेलफेयर सोसाइटीद्वारा यो त्रिशूल यहाँ स्थापना गरेका छौँ।
पेट कसेर लागिरहेका छन्, कम्मर कस्दै लागिरहेका छन्, अर्काको खुट्टा तन्का भने सन्चमाथि बसिरहेका छन्। त्यस्ता दुष्कर्म गर्नेवाला व्यक्तिहरू, त्यस्ता प्राणीहरू अब कसरी दुष्कर्मले रहित हुन सक्छन् त? कसरी पापबाट निवृत्त हुन सक्छन् त भनेर उहाँहरूले एउटा कुरा सोच्नुभयो। सम्पूर्ण कलियुगी प्राणीले, मनुष्यले दुःखलाई थप्न नपरोस् र सबैले सुख प्राप्ति गरून् भन्नका निमित्त सम्पूर्ण ऋषिहरूले 1000 वर्षको यज्ञ गर्ने भन्नुभयो।
र यो त्रिशूलको इतिहास चाहिँ के रहेछ भनेर हामीले खोज्दाखेरि चाहिँ यो त्रिशूलको त्यहाँनिर हामीले एउटा प्लेट पनि पाएको छौँ टिनको है, तर त्यो प्लेटमा लेखिएको छ कि 38 सालमा स्थापना गरेको भनेर है।
अब हेर्नुहोस्, हामीलाई एक दिनको यज्ञ गर्न अनि 7 दिनको भागवत आदि पुराण गराउन अनि अरू अरू पुराण आयोजन गर्न त कति गाह्रो हुन्छ भने 1000 वर्षको यज्ञ त चान्चुने हुँदैन, सानो तिनो हुँदैन।
र भन्नुको मतलब आजभन्दा मोटामोटी अब 90 वर्ष भनौँ न र 19औँ शताब्दीमा नै यो त्रिशूल उयो भएको थियो।
कहाँ गर्ने होला त?
र यो त्रिशूलको जुन चाहिँ फलम छ त्यो फलम हामीले देख्दाखेरि सानो देख्छ, तर एउटा त्रिशूल त्यहाँनिर 40 केजी भन्दा ज्यादा रहेछ।
यज्ञ गर्ने क्रममा अनेक विघ्न आउँछन्, ती विघ्नलाई पनि हामीले नाश गर्नु छ भनिसके पछाडि 1000 वर्षको यज्ञ एकै ठाउँ बसेर कहाँ गर्ने होला भनेर अत्यन्त चिन्तित हुनुभयो सज्जन।
र हाम्रो एउटा अनुमान चाहिँ के लाग्यो भन्दाखेरि यो त्रिशूल बनिँदाखेरि चाहिँ त्यसै समय नै दार्जिलिङको रोपवे पनि बनिएको रहेछ र त्यो रोपवेकै फलमले बनाएको रहेछ भन्ने हामीलाई त्यो एउटा जसले चाहिँ यो ढलाइ गर्यो उहाँले बताउनु भयो हामीलाई है।
चिन्तित भएर ती सम्पूर्ण ऋषिहरू लाग्नुभयो। ब्रह्माजी महाराजका सामुन्ने पुगेर भन्नुहुन्छ, हे प्रभु, आज हजुरलाई हामी केही कुरा केही बिन्ती सामना आइरहेका छौँ। ब्रह्माजीले सम्पूर्ण ऋषिले देख्नुभयो, सोध्नुभयो, हे महाराज आज सबैजना ऋषि मेरा सामुन्नेमा किन आउनुभयो त?
र यो त्रिशूल तपाईँहरू महाकाल मन्दिरमा आइन्दा अब आउँदा दर्शन गर्दाखेरि चाहिँ यो तिनवटा त्रिशूलको पनि तपाईँहरूले दर्शन गर्नुहोस्।
मैले के गर्नु पर्यो? कुन दुःखले सताएको छ, कुन चिन्ताले सताएको छ भन्नुहोस् भन्दा ऋषिलाई भन्नुभयो ब्रह्माजीले।
यो चाहिँ हाम्रो पिता पुर्खाको एउटा चिनारी पनि हो भन्ने हामीले मानेका छौँ र हामीले यसलाई स्थापना गरेका छौँ।
ऋषिले भन्नुहुन्छ, महाराज, आउनेवाला यो पूजा गर्यो र अग्निले चौतर्फ गर्यो, यहाँ तिमीले सृजन गर्ने काम गर्यो, यजन गर्ने काम गर्यो, ती काम सम्पूर्ण काम नष्ट भएछ।
धन्यवाद।
आज
मेरो नाम जोगेन्द्र लाबर, म महाकाल पूजा एन्ड कमिटीको चाहिँ भाइस प्रेसिडेन्ट र यो जति पनि तपाईँको भण्डाराको उसहरू छ त्यो सबै मेरो जिम्मामा हुन्छ। र आज जुन चाहिँ हामीले महाशिवरात्रिको दिन यो जुन चाहिँ भण्डारा चलाइरहेका छौँ, यसमा एकदम प्रचुर मात्रामा हामीले जति सक्दो मान्छेहरूले रुचाउने खानेकुरोहरू सबै राखेका छौँ, एकदम शुद्ध प्रकारले गरिरहेका छौँ। र यसमा हाम्रो आजको जुन चाहिँ महाशिवरात्रिमा जुन किसिमले हामीले प्रसाद तयारी गरेको छौँ त्यसमा सब प्रथम आउँछ हाम्रो खिचडी, आलु, तपाईँको सेलरोटी, पुरी, हलुवा, खिर, जुलेबी, यो सबैहरू हामीले हाम्रो भक्तहरूको लागि निम्ति हामीले यो सबै यो एउटा भण्डारा चलाइरहेको छौँ। यो भण्डाराको तयारी गर्नु हामीलाई 2 दिन लागिसक्यो। यो आजभन्दा 2 दिन अगाडिदेखि नै हामीले यो भण्डाराहरू सबै तयारी गरिरहेको छौँ। र यसको अब क्वान्टिटीहरू तपाईँ सबै हाम्रो क्विन्टलदेखि माथि जान्छ। यो बेलुका तपाईँको राति 12 बजीसम्म पनि हाम्रो भण्डारा यति नै निरन्तर चलिरहेको छौँ। यहाँ जति पनि भक्तजनहरू आउँछ हामी सबै उहाँहरूलाई चाहिँ माने यो भण्डारा यो महाप्रसाद खुवाएर नै हामी हजुर सबैलाई पठाउँछौँ। र आज यो महाशिवरात्रिको दिन सम्पूर्ण सदस्यहरू तपाईँहरू जति हिमाली च्यानलहरू हेर्नुभएको छ सबैलाई शुभरात्रि, शुभ धन्यवाद। योपालि चाहिँ तपाईँको के देख्दैछु भने अहिले फिलहाल चाहिँ भिड अलिकति देख्दैछौँ। लास्ट इयर चाहिँ तपाईँको बिहान 4 बजीदेखिको पुरै भिड थियो, त यो वर्ष चाहिँ बिहान चाहिँ तपाईँको भिड अलिक कम्ती थियो, अहिले आफ्टरनुनमा चाहिँ भिड एकदमै ज्यादा बढेर गएको छ। र आज देख्दैछौँ हामीले प्रचुर मात्रामा भक्तजनहरू आउँदैछन्, उहाँहरूले दर्शन गर्दैछन्, उहाँहरूले भण्डारा लिएर जाँदैछ। तर लास्ट इयरभन्दा चाहिँ अलिकति कम्ती चाहिँ भक्तजनहरू आउँदैछ त्यसले। हजुर हजुर, यहाँ हामीले जस्तै हाम्रो के छ भने जुन चाहिँ हामी यो महाकाल पूजा कमिटीको एउटा भण्डारा ग्रुप छ, त्यो ग्रुप बाहेक हामीले त्यहाँ ज्यादा मात्रामा बनाउनु चाहिँ सिलगढीबाट पनि हामीले यो जुन चाहिँ पण्डितहरू छौँ यिनीहरू हायर गरेर ल्याएको हुन्छौँ। उनीहरूले आएर यहाँ चाहिँ उनीहरूले चाहिँ जुलेबी, खिर, हलुवा, पुरी बनाउँछौँ। जुन चाहिँ हाम्रो महाकाल कमिटीकै हाम्रो सदस्यहरू छ उहाँहरूले चाहिँ पुरी, आलुदम, अचार इत्यादि बनाएर वितरण गरिरहेका छौँ। अहिले हाम्रोमा अहिले 7वटा जस्तो आइटम छ। चियाको अलग्गै छ, चियामा पनि हामीले दुई प्रकारको राखेको छौँ, एउटा कालो चिया, एउटा सेतो चिया। त्यहाँबाट आएर खिचडी छ हाम्रो, त्यहाँबाट आलुदम, पुरी, सेलरोटी अलग्गै पाकिराखेको छ, अन्त जुलेबी, खिर, तपाईँको हलुवा इत्यादि यो शुद्ध खाद्यहरू हामी बनाएर चाहिँ हामी दिइराखेको छौँ।
आत्मशनि प्रजाशनि पशुशनि लोकशनि हरिशनि अग्निः प्रजां बहुलां करोतम पयोनित्वस्मासु कदली सर्वसम्भूतं।
यो चाहिँ हाम्रो रोटी, सेलरोटी। सेलरोटी है, पान्दम चाहिँ स्टार्ट गर्नु त। पान्दम।
जय भोले जय महाकाल है। म Darjeeling Mahakal committee and welfare सोसाइटीका सदस्य श्री सोनाम तामाङ है। आज जुन चाहिँ यहाँ महाकाल मन्दिर पूजा कमिटी एन्ड वेलफेयर सोसाइटीबाट आज 2025 को महाशिवरात्रि मनाइरहेका छौँ है भव्य रूपमा।
यसर्थ यस मन्दिरमा दर्शन गर्न आउनेहरू भक्तजनहरू बिहान 3 बजीदेखि आइरहेका छन्। अहिलेसम्म एकदमै कतार लागिरहेको छ है। यसर्थ उहाँको भक्तजनहरूको लागि सुविस्ताको लागि कोहीलाई के हुन्छ कोहीलाई के हुन्छ बिमारीको लागि चाहिँ हामीले यहाँ चाहिँ एउटा मेडिकल टिम पनि राखेका छौँ। यहाँ हस्पिटलबाट नर्सहरू आउनुभएको छ, दबाई पानी सुविस्ता गरेका छौँ है। अन्त सुगर टेस्ट, यहाँ प्रेसरहरू हामी नापजोप गर्ने कार्य गरेका छौँ। सँगैमा हामीले एउटा हामी कमिटीको माध्यमबाट तल एम्बुलेन्स पनि राखेका छौँ है, भक्तजनको लागि सुविस्ता होस् भनेर, कसै पनि केही एउटा अप्रिय केही नहोस् भनेर हामीले त्यसको सुविस्ताको लागि समस्त यहाँ हामी सबै राखेको छौँ, दबाई पानीदेखि लिएर है। विशेष गरी बिमारी त अहिलेसम्म त धेरै आइसक्यौँ है, तर यो बाहेक चाहिँ अब आजसम्म त अहिले झन्डै 5-6 जनाले त सुगर टेस्ट गरिसक्यो, प्रेसर टेस्ट गरिसक्यो, त्योभन्दा ज्यादा पनि आइसक्यो है। अनि बिहानदेखि नै यहाँनिर एकदमै जाँच भइरहेको छ, यहाँ सिस्टरले गर्नुभएको छ है। विशेष गरी हामीले यो बाहेक पूजा बाहेक पनि हामीले एउटा कमिटीको माध्यमबाट 2003 देखि हामीले वेलफेयर सोसाइटीबाट चाहिँ हामीले एउटा असहाय बिमारीहरूलाई इडेन हस्पिटलको एउटा डिजर्भिङ केसको बिमारीहरूलाई चाहिँ हामीले कमिटीको माध्यमबाट सहयोग गरिरहेको छौँ 2003 देखि अहिलेसम्म। विशेष गरेर के भन्नु भने अब यता गभर्मेन्ट हस्पिटलमा अब जस्तै सिलगढीलाई पेसेन्टहरूलाई रेफर गरिन्छ, उनीहरूको हातमा कोहीलाई पैसा रुपियाँ हुँदैन, सहायता हामी कमिटीबाट गरिन्छौँ है। त्यहाँदेखि उनीहरूलाई हामी एउटा डकुमेन्ट्स चाहिँ माग्छौँ, बिमारीको ट्रिटमेन्ट गरेको डकुमेन्ट्स माग्छौँ। त्यहाँदेखि हामीले हेरविचार गरेर चाहिँ कुन बिमारीलाई कहाँ लानुपर्ने, कसो पर्ने, कुन चाहिँ डक्टर देखाउनु पर्ने हामी त्यो उपलब्ध गराउँछौँ, हाम्रै कमिटीकोबाट गराइदिन्छौँ। अहिलेसम्म गरिराखेका छौँ है, महाकाल बाबाको आशीर्वादले है। अनि यस्तो हामीले बजारमा दोकान पनि, फार्मेसी दोकानलाई पनि हामीले एउटा कन्ट्याक्ट गरेको छौँ। त्यहाँनिर हामीले असहाय बिमारीहरूलाई चाहिँ हामीले त्यहाँनिर दबाई उपलब्ध गराएको छौँ, जो चाहिँ एकदमै डिजर्भिङ छ त्यहाँबाट दबाईहरू लान्छ है। अनि हामीले यहाँ मात्रै होइन, दिल्ली, बम्बई, कलकत्ता कहाँ कहाँ चाहिँ हुन्छ, हामीले अब भेलोर भयो, बेङ्गलोर भयो, हामीले त्यहाँ पनि बिमारी पठाउने काम गरिरहेको छौँ अहिलेसम्म 2003 देखि नै है। अन्त विशेष गरी म हाम्रो साधारण जनतालाई चाहिँ के भन्न चाहन्छु भने हाम्रो कमिटीको माध्यमबाट चाहिँ पहिला सुरु ट्रिटमेन्ट अब एउटा बिमारी त हुन्छ नै, प्रत्येक घरमा बिमारी त हुन्छ हुन्छ है। जो चाहिँ अब यहाँबाट हस्पिटलमा डिस्ट्रिक्ट हस्पिटलमा एडमिट भएको छ, उहाँ बिमारीहरूलाई रेफर गरेपछि चाहिँ एकैचोटि नर्सिङ होम गएर नगएर चाहिँ हामीसँग कन्ट्याक्ट गऱ्यो भने चाहिँ हामी ठिक जग्गामा पुऱ्याइदिन्छौँ, ठिक राम्रो डक्टरमा पुऱ्याइदिन्छौँ। अलिकति माने इकोनोमिक ट्रिटमेन्ट राम्रो, इकोनोमिकमा चाहिँ हामी त्यो उपलब्ध गराउँछौँ। हामीले दिल्ली, बम्बई, बेङ्गलोर, भेलोरतिर चाहिँ हामी त्यो काम गराउनु भइरहेको छ है। अनि पहिला चाहिँ हामीले सपोज अब साधारण यो हाम्रो पहाडको जनताहरूले चाहिँ एउटा रोग लाग्यो भने हामीले यहाँबाट डक्टरले सिधै जाँच गरेर यहाँ हुँदैन सिलगढी जाऊ भन्छ। तर त्यसमा चाहिँ त्यो गर्नुभन्दा अगाडि चाहिँ सिलगढी जानुभन्दा अगाडि या कलकत्ता जानुभन्दा कहीँ पनि बाहिरतिर जानुभन्दा अगाडि चाहिँ एकपल्ट हामीसँग कन्सल्ट गरेर चाहिँ हामी ठिक जग्गामा पुऱ्याइदिन्छौँ। किनभने यो मेडिकलमा यति साह्रो ठगिन्छ मान्छे कि त्यसले गर्दा हामीले देखिरहेको छौँ 500 रुपियाँको लाग्ने जग्गामा 2500 रुपियाँ लिइराखेको हुन्छ। त्यसमा चाहिँ हामी 500 रुपियाँ लाग्ने जग्गामा चाहिँ हामीले चाहिँ अझै 250 रुपियाँ चाहिँ हामी त्यस्तो प्रकारले चाहिँ हामी मिलाइदिन्छौँ। अन्त कसैलाई 5000 लाग्ने जग्गामा अब 10,000 लिइराखेको छ। त्यसको हामीसँग कन्ट्याक्ट गरेर चाहिँ एकदम हामीलाई ठग्ने कुरा हुँदैन है। कन्ट्याक्ट गरेर चाहिँ हाम्रो यो वीरमण्ड श्री थानाको लाइनमा एउटा खुकुरी दोकान छ है, वीरमण्डज्यूको, हाम्रो चाहिँ उहाँै हुनुहुन्छ केसियर पनि है। अन्त उहाँलाई कन्ट्याक्ट गरे पनि हुन्छ, या चाहिँ मेरो नम्बरमा कन्ट्याक्ट गरेर 7407409037, मेरो नाम चाहिँ सोनाम, मसँग कन्ट्याक्ट गरे हुन्छ। अन्त मेघराज दाजु हाम्रो प्रेसिडेन्ट, उहाँसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ है। अनि 7407409037 मेरो कन्ट्याक्ट नम्बर, यसमा मलाई कल गर्दा पनि हुन्छ। तर नर्सिङ होमहरू कहीँ पनि जाँदाखेरि चाहिँ एकताल हामीलाई कन्ट्याक्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ, किन ठगिँदैन। अनि नर्सिङ होम पहिला यहाँबाट एकैचोटि बिमारी के जान्छ, एकैचोटि नर्सिङ होम जान्छ, लास्टमा अब पुग्दैन पैसाले, नर्सिङ होममा त महँगो लिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्योभन्दा अगाडि नै हामीलाई सम्पर्क राख्नु सक्यो भने चाहिँ हामी चाहिँ एकदम सही जग्गामा कम्ती खर्चमा र ट्रिटमेन्ट राम्रो गराइदिन्छ हाम्रो माध्यमबाट चाहिँ। अन्त त्यसरी नै हामी अहिलेसम्म गरिरहेको छौँ। हाम्रो यहाँ एउटा बहिनी आएको छ, उहाँको हस्बेन्ड त अहिले किडनी डायलिसिस गर्दैछ है, हस्पिटल इडेन हस्पिटलमा गर्दैछ। उहाँलाई हामीले दबाई पानी गरेको छौँ र उहाँकोबाट नि एउटा केही लिनुहोस् तपाईँहरूले है।
मेरो नाम प्रेरणा विश्वकर्मा। नमस्ते है, जय महाकाल मन्दिर र जय भोले।
र म के भन्न चाहन्छु भन्दाखेरि यो महाकाल कमिटीबाट चाहिँ मलाई धेरै हेल्प भइराखेको छ। मेरो हस्बेन्ड चाहिँ प्रितम विश्वकर्मा र डायलिसिस गर्नुभएको 11 वर्ष भयो उहाँले। र यहाँ महाकाल मन्दिर सोनाम अङ्कल र बिरमान अङ्कलले मलाई हेल्प गर्नुभएकोले गर्दाखेरि मलाई दबाईहरूमा धेरै सहायता भइरहेको छ अहिलेसम्म पनि। र म त्यही भन्न चाहन्छु र धन्यवाद।
जय भोले, जय महाकाल है। हामी यहाँ मेडिकल महाकाल कमिटीको मेडिकल टिमबाट हामी यहाँ बसेका छौँ। आज बिहानदेखिकै हामी यहाँनिर सेवामा लागिरहेछौँ। अनि आज मोटामोटी अहिले 2 बजीसम्म यही सुगरको ब्लड टेस्टहरू 15-20 जना भयौँ। अनि प्रेसर नाप्नेहरू अनि मेडिसिन्समा ग्यासकै मात्रै, किनभने खाली पेट भएकोले गर्दा होला प्रायः ग्यासकै मात्रै कम्प्लेन गरेर आउँदैछ। सो अरू त्यस्तो कुनै अब यस्तो अलिक साह्रो साह्रो त कोही पनि आएको छैन, जस्ट ग्यासको, सुगरको र अनि प्रेसर नाप्नेहरू मात्रै आइरहेछ। सो अब हामीले त्यसको लागि नै यहाँ सेवाको लागि हामी यहाँ बसिरहेका छौँ।
नमामि शङ्कर भजामि भोले बाबा, नमामि शङ्कर कृपालु भोले, हर हर शङ्कर प्रभु शरणं, जय जय हर हर शङ्कर शिव शरणं। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं। लाग्यो हे प्रभु, अब के गर्ने हेर्नुहोस् न, मेरा सुधर्मा नामले पुत्र छन्, यिनी सानैबाट भगवान शङ्करको पूजन गर्दछन्, यिनी सानैबाट भगवान शङ्करलाई आफ्नो इष्टदेव मान्दछन्। सुधर्मा ऋषिले भन्नुभयो, यी त्रिकालज्ञ ऋषिहरू हुनुहुन्थ्यो। हेर्नुहोस्, ऋषि भनेको सम्पूर्ण काललाई जान्नेवाला, समयलाई जान्नेवाला, भूत पनि जान्ने, भविष्य पनि जान्ने र वर्तमान पनि जान्ने यस्ता पराशर ऋषिलाई सोध्न लाग्नुभयो, हे प्रभु।
आकाशात् पतितं तोयं यथा गच्छति सागरात् सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अब हाम्रा जसले हामीलाई कथा सुनाउनु भयो कथाव्यास सुभाष अधिकारीज्यूलाई उठिदिनु हुन अनुरोध गर्दछु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय हिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशात् पतितं तोयं यथा गच्छति सागरात् सर्वदेव नमस्कारं केशवं प्रति गच्छति। अब यसै गरेर गुरु उमानाथ कोइरालाज्यू नेपालज्यू उहाँलाई हामी उठिदिनु हुन अनुरोध गर्दै हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः